प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामीले सिक्वेन्स एन्ड सिरिज अन्तर्गत फेरि आज geometric progression, geometric sequence and series, geometric प्रोग्रेसनका हिसाबहरू, विभिन्न प्रकारका हिसाबहरू गर्ने तयारी गरिरहेका छौँ। यो पहिलो प्रश्नको रूपमा मैले एउटा प्रश्न लिएको छु। भाइ बहिनीहरूले स्क्रिनमा प्रश्न राम्ररी ध्यान दिएर पढौँ। There are four geometric means between 3 and 96 है। 3 र 96 का बीचमा ज्योमेट्रिक यो सिक्वेन्स हो, यसको बीचमा फोरवटा ज्योमेट्रिक मिन्सहरू छन् भनेर भनेको छ है। अब हामीलाई फर्स्टमा के सोधेको छ हेरौँ है त। अब हामीलाई सोधेको प्रश्न छ find the common ratio. Common ratio के हो त भनेर सोध्छ। कमन रेसियो यो भनेको आर हो, इक्वल टु what भनेर सोधेको हामीलाई है त। अब हामी मिन भन्ने बित्तिकै रेसियो फरक हुन्छ मैले भनेको थिएँ, त्यो कारणले R equal to B by A to the power 1 upon N plus 1 यो फर्मुलाले हामीले रेसियो निकाल्नुपर्छ यदि मिन छ भने भनेका हौँ। त्यही तरिकाले हामी रेसियो निकाल्छौँ। बी भनेको लास्ट टर्म हो 96 अपन फर्स्ट टर्म 3 हो, 1 अपन एन भनेको नम्बर अफ मिन हो 4वटा छ, प्लस 1 इक्वल टु, अब योले काटौँ, 3ले 96लाई डिभाइड गर्यो भने हजुरको कति आउँछ भने 32 आउँछ, पावर 1 बाई 4 1 5 भइहाल्यो। अब यो भनेको पनि 2 को पावर 5 हो भाइ बहिनीहरू, अपन 1 बाई 5 हुन्छ, इक्वल टु यो 5 र 5 काट्यो भने 2 रह्यो। Therefore common ratio equal to 2। यो कमन रेसियो हो भाइ बहिनीहरू, यसलाई आर भनेर बुझ्नु पर्यो। अब हामी अर्को बी नम्बरमा के सोधेको छ हेरौँ है त। बी नम्बरमा सोधेको छ हामीलाई find the second mean of the sequence. त्यसमा सेकेन्ड मिन के हो त भनेर सोधेको छ। भाइ बहिनीहरू, हामीले जानेका छौँ फर्स्ट मिन एआर हो, सेकेन्ड मिन एआर स्क्वायर हो, थर्ड मिन एआर क्युब हो हुँदै जान्छ है। हामीलाई सेकेन्ड मिन सोधेको छ M2, GM2 भनेर सोधेको छ है, इक्वल टु what सोधेको छ। अब हामीलाई geometric 2 mean equal to AR square हुन्छ भन्ने थाहा हुनुपर्छ। ए भनेको फर्स्ट टर्म हो, 3 इन्टु are भनेको भर्खर निकालेको 2, हामीले 2 को पावर 2 भनेका छौँ। 3 इन्टु 2 को पावर 2 भनेको 4, 4 3 12 है त। Therefore the second mean of the sequence, the second mean equal to 12 भनेर हामी भन्न सक्छौँ भाइ बहिनीहरू। अब त्यसै गरी सी नम्बर पनि सोधेको छ हामीलाई। सीमा which mean of the sequence is 24। त्यसमा 24 चाहिँ कति औँ मिन हो त है। जस्तै सेकेन्ड मिन 12 भए जस्तै 24 चाहिँ कति औँ मिन हो त भनेर हामीलाई सोधेको छ। त्यस्ता प्रश्न हामीलाई अर्थमेटिक मिनमा पनि सोध्न सक्छ, त्यो कारणले मैले त्यस्तो प्रश्न छाने, दुवैलाई काम लाग्ने हुनाले भाइ बहिनीहरूले यसलाई विचार गर्नु पर्यो है। Which mean is 24, okay 24 भनेर सोधेको छ। ल हामीलाई थाहा छैन कुन चाहिँ मिन हो भन्ने कुरा, त्यो कारणले हामीले के गरौँ, mean n equal to 24 भनिराखौँ है त। अब हामी मिन एन इक्वल टु के हुन्छ, एआरएन हुन पर्यो हामीलाई। ल यो भनेको 24 दिएकै छ हामीलाई, ए भनेको फर्स्ट टर्म 3 हो, इन्टु are भनेको 2 हो, power n, first AR square AR square AR के हुँदा लास्ट मिन चाहिँ अथवा त्यो लास्ट मिन रहेछ भनेर सोध्नु त 24 मिन थाहा छैन हामीलाई, त्यो कारणले एन भनेर हामी पत्ता लगाउँ। अब यो 24 डिभाइडेड बाई 3 गरौँ, यो मल्टिप्लाई छ, equal to 2 to the power n भइहाल्यो। अब काटौँ, 3ले 24लाई काटौँ, 3 8 जा हुन्छ, 8 इक्वल टु 2n भइहाल्यो भाइ बहिनीहरू। यतापट्टि फेरि गरेँ म, और 8 भनेको 2 को पावर 3 होला, इक्वल टु यता पनि 2 को पावर एन। हेर्नुहोस् त बेस सेम भइहाल्यो, therefore n equal to 3। अब हामी भन्न सक्छौँ hence 24 is the third mean है त, third mean of the sequence.
भनेर हामी यसरी लेख्न सक्छौँ है त भाइ बहिनीहरू। अब योसँग सम्बन्धित प्रश्नहरू पनि छन्, भाइ बहिनीहरूले गर्दै जानु पर्यो है। मैले यसमा एउटै भिडियोमा अलिक बढी प्रश्न जोड्ने कोसिस गरेको छु, त्यही भएर लामो हुनसक्छ। भाइ बहिनीहरूले धैर्य गर्दै राम्रोसँग हेर्दै प्र्याक्टिस गरिदिनु पर्यो है त। भाइ बहिनीहरू, फेरि अर्को प्रश्न मैले ज्योमेट्रिक सिरिजबाट लिएको छु। हेर्नुहोस् त, 4 8 16 छ। 8लाई 4ले डिभाइड गऱ्यो भने 2 हुन्छ, 6लाई 16लाई 8ले डिभाइड गर्दा पनि 2 हुन्छ। यसरी डिभाइड गर्दा रेसियो इक्वल आउँछ भने ज्योमेट्रिक सिरिज वा सिक्वेन्स बन्छ। यो प्लस भएको हुनाले सिरिज हो। मैले भने यस्तो प्रश्न दिएको छ हामीलाई। अब हामीलाई सोधेको के छ हेर्नुहोस् है त। यस्तो हामीलाई अर्थमेटिकमा पनि हुनसक्छ, ज्योमेट्रिकमा पनि हुनसक्छ। यसको नम्बर प्याटर्न मात्रै फरक हो, गर्ने तरिका एउटै हो। त्यो कारणले सबै खाले समेट्ने कोसिस गरेको छु। भाइ बहिनीहरूलाई प्र्याक्टिस गर्नु होला है त। प्रश्न यहाँ देखिएको छ हेर्नुहोस्, given geometric series 4 plus 8 plus 16 plus dot एमा write the formula to find out the sum of first n terms of geometric series when the first term is a, common ratio equal to r है त। यसको सम निकाल्ने फर्मुला के हुन्छ त भनेर सोधेको छ है। First term equal to a हो रे, अनि common ratio equal to r हो रे, ज्योमेट्रिक सिक्वेन्स हो रे यो। त्यो कारणले Sn equal to sum equal to a r n minus 1 upon r minus 1 भन्ने फर्मुला हुन्छ, जहाँ n भनेको नम्बर अफ टर्म्स है, n equal to number of terms। यति गर्यो भने हामीलाई ए नम्बरको प्रश्न पुरा भइहाल्छ। बी नम्बरमा सोधेको छ हामीलाई भाइ बहिनीहरू, find the sum of the first 8 terms of the given series. A 1 2 3 यस्तै गरी 8वटा टर्महरू छन्, त्यसको सम कति हुन्छ भनेर सोध्छ है त। S8 equal to what भनेको सम अफ 8th term. ल हामीलाई थाहा छ first term a equal to 4 हो, common ratio r equal to पनि 8 डिभाइड बाई, हेर्नुहोस् त म गरिदिउँ, 8 divide by 4 equal to 2 भनेर राख्नु सजिलो होला। यति कुरा दिइसकेपछि अब हामीलाई we know that Sn equal to यही फर्मुलामा ठ्याक्कै बन्छ, 8th term भनेको छ हामीलाई, त्यो कारणले यही फर्मुला राखौँ, a into r to the power n minus 1 upon r minus 1 गरौँ। S8 हो हामीलाई निकाल्नु पर्ने, भनेको n को ठाउँमा 8 राख्नु पर्यो, a भनेको 4 हो इन्टु r common ratio हामीलाई 2 निकालेका छौँ हामीले, 2 को power 8 minus 1 upon 2 minus 1। अब हामी यहाँबाट सुरु गर्छौँ, हेर्नुहोस् त, इक्वल टु 4 इन्टु 2 को power 8, 2 to the 4 to the 8 to the 16 to the 32 64 128 256, 256 minus 1 upon 2 बाट 1 भनेको 1 नलेखे पनि हुन्छ भाइ बहिनीहरू। यो भनेको 4 इन्टु 255 भइहाल्यो। यसको हामी क्यालकुलेसन गरौँ, 255, 255 इन्टु 4 गर्दा हामीलाई आउँछ 1020 है त। Therefore the sum of to भनौँ है, सम्म भन्नुपर्छ, up to 8th term of the series equal to 1020 भनेर हामी लेखौँ है त। अब सी नम्बर हामीलाई के सोधेको छ हेरौँ है। सी नम्बरमा हामीलाई सोधेको प्रश्न छ, if the series has 7 means find the last term. ल हेर्नुहोस् है, 7 मिन्स, त्यसमा चाहिँ 7वटा मिन थियो है त। Geometric means equal to 7 छ अरे। ध्यान दिनुहोस्, मैले भाइ बहिनीलाई भन्दै आएको छु, फर्स्ट टर्म र लास्ट टर्मदेखि बाहेक बिचको मिन हुन्छ। ध्यान दिनुहोस्, 7वटा मिन छन्, बीचमा मिन हुन्छन्, मैले भाइ बहिनीलाई भन्दै आएको छु। यहाँ हेर्नुहोस् त, यहाँ 7वटा मिन छन् भने यसको फर्स्ट र लास्टको बीचमा 7वटा हो है त, यस्तो हो। त्यो कारणले यो फर्स्ट टर्म, यो लास्ट टर्म हुन्छ, अनि जोड्दा 9वटा टोटल टर्म भनेको 9 हुन्छन्। त्यो कारणले T9 हो हामीलाई चाहिएको। अब हामीले निकालौँ T9 equal to ARN minus 1 भन्ने फर्मुला हो हामीलाई। टिएन इक्वल टु, अब यहाँलाई नाइन्थ टर्म निकाल्नु छ। T9 equal to A भनेको फर्स्ट टर्म हो 4 इन्टु कमन रेसियो 2 छ, 9 minus 1 equal to 4 into 2 को पावर 8 भइहाल्यो है त। अब हामी निकाल्न सक्छौँ भाइ बहिनीहरू, 2 को पावर 8 हामीले अघि पनि निकालिसकेका छौँ, 256 भइहाल्यो, 256 हुन्छ, इन्टु 4 गऱ्यो भने भाइ बहिनीहरू हामीलाई इक्वल टु 1024 है त। Therefore the last term equal to 1024 हुने भयो। यसरी हामी निकाल्न सक्छौँ है त। विद्यार्थी भाइबहिनीहरू, फेरि तेस्रो प्रकारको प्रश्न, अलि व्यावहारिक खालको प्रश्न छ यो। यसमा भाइबहिनीलाई ध्यान दिन अनुरोध गरेँ मैले। प्रश्न यस प्रकार छ, भाइबहिनीले हेर्नु पर्यो। The number of new birds that migrated to the community forest for a few days is as follows. है, सामुदायिक वनमा यी चराहरू फर्स्ट दिन, सेकेन्ड दिन, थर्ड दिन हुँदै यसरी नयाँ नयाँ चराहरू, भेराइटिज अफ बर्ड्सहरू आउँदै आउँदै गरेको भनेर हामीलाई यो प्रश्न दिएको छ, व्यवहारिक प्रश्न। अब यसमा हामीलाई सोधेको कुरा छ वानमा, in which sequence has the number of birds increase every day? ल, यो कुन सिक्वेन्स हो त भनेर सोधेको छ भाइ बहिनीहरूलाई। मैले यहाँ माथि जिपी लेखेको छु, तर प्रश्नमा चाहिँ यस्तो एउटा प्रश्न एसीमा चाहे त्यो अर्थमेटिक होस् चाहे ज्योमेट्रिक होस्, सोध्ने बेला हामीलाई चिन्नु पर्नेछ कुन चाहिँ सिक्वेन्स सिरिजको हो त भनेर है। मैले भनेको छु डिभाइड गर्दा इक्वल आउँछ भने ज्योमेट्रिक हो, माइनस गर्दा इक्वल आउँछ भने अर्थमेटिक हो भनेर बुझ्नुपर्छ। यहाँ हेर्नुहोस् त, सेकेन्डबाट फर्स्टलाई डिभाइड गरेर 2 आउँछ, 8 बाई डिभाइड बाई 4 गर्दा पनि 2 आउँछ, 16 डिभाइड बाई 8 गर्दा पनि 2 आउँछ है। त्यो कारणले यो के रहेछ त, डिभाइड गर्दा इक्वल आयो भने यो ज्योमेट्रिक सिक्वेन्स रहेछ भनेर हामीले बुझ्नु पर्यो भाइ बहिनीहरू। त्यो कारणले in which sequence has the number of birds increase every day, कुन सिक्वेन्समा बढ्दो रहेछन् त भनेर सोधेको छ। In geometric sequence the number of birds are increase भनौँ। ल, ज्योमेट्रिक सिक्वेन्स हो भन्न खोजेको यसको भाषागत रूपमा कन्फ्युज भयो भने पनि ज्योमेट्रिक सिक्वेन्स हो यो भनेर बुझ्नु पर्यो भाइ बहिनीहरूले। त्यसमा अब अर्कोमा what is the common ratio of the sequence of the bird of number of bird. अब कमन रेसियो निकाल्ने भनेको छ। कमन रेसियो, ल common ratio R equal to what भनेको छ है भाइ बहिनीहरू। यदि मिन हुन्थ्यो भने कमन रेसियोको फरक फर्मुला हुन्छ, टर्म छ यहाँ, त्यो कारणले कमन रेसियोको यसमा चाहिँ फरक हुन्छ है। अब common ratio R equal to T2 divided by T1 अथवा T3 divide by T2 गरे पनि हुन्छ, 4 divide by 2 equal to 2, therefore R equal to 2। यसरी निकाल्ने है, 4 डिभाइड बाई 2 2 भइहाल्छ, 8 डिभाइड बाई 2 4 2 भइहाल्छ। फेरि कमन रेसियो चाहिँ हाम्रो 2 हुने भयो। अब अर्को हामीलाई सोधेको छ प्रश्न भाइ बहिनीहरू, how many birds migrated to the forest by the fifth days, calculate using the formula. ल, अब फिफ्थ डेसम्म, फर्स्ट डेमा यति, सेकेन्ड डे यति, third day, fourth day, fifth डेसम्म, fifth डेसम्म आउँदा कति बर्ड्सहरू बसाइ सर, सम कति आएछ भनेर निकाल्ने। यो सबै जोडेको हो भाइ बहिनीहरू है, पाँचैसम्मको, तर फर्मुला युज गरेर भनेको छ। यसरी प्लस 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 गर्दा पनि 5 डेसम्म आइहाल्छ, तर हामीलाई युजिङ the formula भनेको हुनाले फर्मुला लगाएर गरौँ है। ल हेरौँ त, फर्स्ट टर्म भन्यो यसलाई, फर्स्ट टर्म A equal to 2 छ common ratio, common ratio R equal to पनि 2 आयो है त। अनि number of terms n equal to पनि 1 2 3 4 5 वटा छन्। ल अब हामी SN equal to what भन्छौँ है त। SN equal to A Rn minus 1 upon R minus 1 formula हाम्रो हुन्छ। S5 निकाल्ने हो, 5 अप टु 5 टर्मसम्मको। फर्स्ट टर्म भनेको 2 हो, इन्टु आर पनि 2 to the power 5 minus 1 upon 2 minus 1। हेर्नुहोस् है त। अब यहाँ यो 2 इन्टु 2 को पावर 5, 2 2 ज 4, 2 ज 8, 2 ज 16, 32 है। 32 माइनस 1 अपन 1 नलेखे पनि हुन्छ, 2 माइनस 1 तै पनि मैले लेखिदिएँ है त। अब यो 2 इन्टु 31 भइहाल्यो इक्वल टु 62। ल अब टोटल कति आएछ नि त? Therefore there are 62 birds up to the fifth term, sorry fifth day है त। ल यसरी हाम्रा प्रश्नहरू हुने गर्छन् भाइ बहिनीहरू। ल मैले अर्थमेटिक र ज्योमेट्रिकका झन्डै झन्डै 6 प्रकारका 6 टाइप्स अफ क्वेसनहरू गरेँ, भाइ बहिनीहरूलाई प्र्याक्टिसमा पनि दिएको छु। सबै गरौँ, नजानेको कुरा छ भने भाइ बहिनीहरूले कमेन्टमा छोड्न पर्यो र अलि बढी हेर्दै प्र्याक्टिस गर्दै गर्नु पर्यो। च्यानललाई सब्सक्राइब लाइक गरिदिनु पर्यो है त। यति भन्दै आजको क्लासबाट बिदा भएँ। धन्यवाद।